बैंक ग्यारेन्टीको कुरा के हुन्छ भने तपाईँको बैंकले सामान्य कमिसन लिएर बैंक ग्यारेन्टी जारी गरिदिन्छ। बैंकले चाहिँ के भन्थ्यो भन्दा होइन, रवि लामिछानेको यसको यो धरौटीको जिम्मा म बसिदिन्छु, यदि उसले दोषी करार हुँदा तिरेन भने मैले दिएको, म जिम्मेवार भएको कारणले गर्दाखेरि मैले दिएको धरौटीबाट तिमीले खिच्न पाउँछौ। रवि लामिछानेले अकुत सम्पत्ति कमाएको रहेछ नि त, नभए कहाँबाट ल्याएर तिर्थ्यो यत्रो भनेर त्यो एउटा गलत भाष्य सिर्जना गरिँदैछ।
आश्चर्यचकित हुनुपर्छ नि त्यसो भए कहाँबाट पैसा आयो भनेर को को मचाउन जरुरी छैन।
जनतालाई भ्रम पार्ने काम नगर्दा हुन्छ, न हुँदै होइन, जनतालाई भ्रम पार्ने काम नगर्दा हुन्छ। गर्नुभन्दा पहिला जिल्ला प्रहरी कार्यालय कास्कीले के गर्यो, संसद भवनलाई डाइरेक्ट पत्राचार गर्यो।
ए हो, ए
त्यो नै गलत हो। त्यो त किन गलत हो भने प्रहरीको मात्रै अधिकार के हो, उसको क्षेत्राधिकार के हो भन्दा अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने, अनि सरकारी वकिलले अभियोजन गर्ने। अभियोजन नै नगरिकन प्रतिवेदन बुझाउनु पर्ने पक्षले जुन पत्राचार गर्यो त्यो पत्राचार चाहिँ के थियो भन्दा कार्यविधिगत रूपमा चाहिँ त्रुटिपूर्ण थियो।
ए
अनि अर्को कुरा, अभियोजन भए पछाडि चाहिँ कसरी आउँथ्यो त्यो भन्दा अभियोजन भए पछाडि सरकारी वकिलको कार्यालयले महाधिवक्ता कार्यालयलाई जानकारी दिने, किन उसको तालुकट्टा त महाधिवक्ता कार्यालय हो नि त।
हो
अनि महाधिवक्ता कार्यालय मार्फत चाहिँ के हुनुपर्थ्यो भन्दा संसद सचिवालयमा जानु पर्थ्यो त्यो पत्र।
हो।
तर यहाँ हतार गरेको कुरा जुन तपाईँले भन्नुभयो नि त, टड्कारो छ त। हतार नगरे भए पुलिसले नै किन पठाउनु पर्थ्यो भने
होइन, तर उहाँले जस्तो सम्पत्ति शुद्धिकरण मुद्दा लगाएपछि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अन्तर्गत त अब त्यो मुद्दा चलिसकेपछि तुरुन्त अब राष्ट्रको तर्फबाट सम्पत्ति सङ्गठित ए मुद्दा नै त मान्छे त्यो
होइन, मुद्दा कहाँ लागेको थियो भने क्या, मैले अघि नै तपाईँलाई यत्रो कुरा भनेपछि मुद्दै दर्ता भएको थिएन, उसले त प्रतिवेदन मात्रै दिएको थियो सरकारी वकिललाई। मुद्दा दर्ता गर्ने सरकारी वकिलले हो, सरकारी वकिलले
होइन, सरकारी वकिलले मुद्दा दर्ता गरेपछि सरकारी वकिलले बोलेको जस्तो लाग्छ है मलाई चाहिँ।
न न न होइन, सरकारी वकिलले मुद्दा दर्ता गरे पछाडि त सरकारी वकिलले महाधिवक्तालाई पठाउँथ्यो नि, तर प्रहरीले किन पठायो भने क्या।
ए
अनि त्यही भएर भन्दैछौँ हामी, प्रतिवेदन दिने बित्तिकै प्रहरीले पत्राचार गर्ने जुन क्षेत्राधिकार कायम गर्यो नि त्यो गलत हो।
ए मान्छे यसको आशय पनि तपाईँले पनि रवि लामिछाने राजनीतिबाट दरकिनार गर्ने, साइडमै राख्ने, यो रासपालाई अब मियो ढलेपछि अथवा मुख्य अब भनौँ न खम्बा नै ढलेपछि रासपा तहसनहस भइहाल्छ, छिन्नभिन्न भइहाल्छ भन्ने आशयका साथ यो मुद्दा मामिला झन्झट हो यो सर।
हो होइन, मैले अघि नै भने हिजो यिनी
तपाईँले हदम्यादै नआइसकेपछि मुद्दा दर्ता भयो भन्ने कुराहरू उठाइराख्नु भएको छ तपाईँहरूले पनि।
होइन, त्यो विषय पनि म क्लियर गरेँ। तपाईँ हिजो यिनै राजनीतिक पार्टीहरूले जतिखेर पञ्चायतको विरुद्ध आवाजहरू उठाउँदै थिए, त्यतिखेर आवाज उठाउँदै गर्दा यिनीहरूका विरुद्धमा पनि पञ्चायतले के गर्थ्यो भन्दा बुट बजारेर बन्दुकको कुन्जाले ती आवाजहरूलाई दबाउने प्रयत्न गर्थ्यो। आज यो राज्य पनि के गर्दैछ, यिनी राजनीतिक पार्टी के गर्दैछन्, रवि लामिछानेलाई त्यही अभ्यास गर्दैछन्। फरक मात्रै के हो भने हिजो बुट र बन्दुक प्रयोग हुन्थ्यो भने आज मिसिल प्रयोग भएको छ, फाइलहरू प्रयोग भएको छ, फाइलको चाङहरू प्रयोग भएको छ। फरक त्यति मात्रै हो क्या। त्यसले गर्दा अब अहिले नै हामीले यो विषयमा राज्यले यति धेरै अत्याचार गरेको विषयमा हामीले भोलि के हुन्छ कसो हुन्छ भन्ने विषय त्यसलाई धेरै गरेर
होइन, सांसद पदको निलम्बन फुकुवाको लागि चाहिँ उहाँ त्यसो रिट लिएर जानु पऱ्यो रवि लामिछाने।
होइन। यस्तो हो, पहिलो कुरा त उहाँहरूले यदि विवेक पुर्याउनुहुन्छ भने त्यो गलत ढङ्गबाट आएको हुनाले, त्यो क्षेत्राधिकार मिचेर आएको हुनाले उहाँहरूले आफैले त्यसलाई फुकुवा गर्नुपर्छ,
ए भने संसद सचिवालय विवेक पुर्याएर फुकुवा गर्नु पऱ्यो,
फुकुवा गर्नु पर्यो उहाँले। उहाँहरूसँग यदि विवेक छ भने, यदि विवेक गुमाउनु भएको हो भने त फेरि अदालतको ढोका जानु चार्नुको कानुनी उपचार खोज्नुको विकल्पै छैन।
कानुनी उपचार खोज्ने कुरा नै हुन्छ। हस्, यो महत्त्वपूर्ण संवादको लागि अधिवक्ता यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद समय दिनुभयो। हस्, पहिला
एकछिन है सर, म यो यहाँ इन क्वेसनै सोध्छु त्यही भएर। होइन, रवि लामिछानेलाई चाहिँ जस्तो कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छाड्यो, तर उहाँले तुरुन्तै पैसा बुझाएर अब त्यहाँ हिरासतमुक्त हुनुभयो भन्ने कुरा आयो।
क्वेसन सोध्नु।
यहाँ पनि अब जस्तो काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा उहाँलाई रिहा गर्न आदेश दियो र त्यो रकम पनि उहाँ बुझाएर चाहिँ अब रिहा हुनुभयो भन्ने कुराहरू आयो। रिहा गर्न आदेश दिए पछाडि उहाँले धरोटी रकम बुझायो भन्ने कुरा आयो। त्यो स्रोत के हो? उहाँलाई त सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छ, ब्याङ्क खाता रोक्का होला, कसरी त्यहाँबाट पैसा कहाँबाट पैसा आयो उहाँको भन्ने पनि प्रश्न जिज्ञासा आइरहेको छ। कसरी हेर्नुहुन्छ यसलाई?
यो जिज्ञासा चाहिँ के हो भने नि, तपाईँको यो जिज्ञासा उहाँलाई सम्पत्ति शुद्धिकरणमा फसाउन यो कुनै आधार बन्छ कि भन्ने एउटा त्यो रूपमा उहाँहरूले चाहिँ त्यो भाष्य सिर्जना गर्न खोजेको।
ए
अर्को आम जनताका बिचमा यो भ्रम फैलाउनलाई फैलाइएको कुरा हो क्या। अब जस्तो तपाईँको धरौटीको विषय, सम्मानित अदालतले धरौटी माग गर्यो, माग गरेपछि उहाँले नगद राखेको हो र ब्याङ्क ग्यारेन्टी राखेको छ, नगद बुझाएको त होइन।
हो
ब्याङ्क ग्यारेन्टीको कुरा के हुन्छ भने तपाईँको ब्याङ्कले सामान्य कमिसन लिएर ब्याङ्क ग्यारेन्टी जारी गरिदिन्छ र ब्याङ्कले पछि के माग्न सक्छ भन्दा ल है अब तपाईँको लामो समय लाग्न सक्ने भयो, त्यस कारणले मलाई धितो दिनु होला भनेर धितो माग्न सक्छ।
ए ए ए
त्यो ब्याङ्क ग्यारेन्टी जारी गर्ने भन्ने विषय चाहिँ कमिसनको आधारमा जारी गर्ने हो, उसले व्यापार गरे हो ब्याङ्कले।
होइन, कहिलेसम्म नतिरे पनि हुन्छ त त्यो? के मुद्दा किनारा नलाएसम्म पनि त्यत्तिकै त्यो ग्यारेन्टी मात्रै बस्दा हुन्छ त?
होइन, नतिर्ने होइन, ब्याज होइन, होइन, किनारा नलागेसम्म त्यसको ग्यारेन्टी मात्रै बस्दा हुन्छ। त्यो मुद्दा फैसला भएर जबसम्म अदालतले त्यो मुद्दामा यदि रवि लामिछानेलाई कसुरदार कायम गर्यो भने कसुरदार कायम गर्दा जरिवाना गर्छ।
भने धरोटी बुझाउनु पर्छ त्यो बेला चाहिँ।
त्यो हो, त्यतिखेर त्यो जरिवाना उहाँले तिर्नु भएन भने त्यो ब्याङ्क ग्यारेन्टीबाट खिच्न पाउँछ नेपाल सरकारले।
ए
होइन भने अहिले त विश्वासको लागि ब्याङ्कले जारी गरिदिएको कमिसनको आधारमा जारी गरिदिएको हो, उहाँले नगद ल्याएर जम्मा गरेर ल्याएर होइन। त्यसैले त मैले भने नि अघि
मान्छे अहिले चाहिँ रवि लामिछानेले त्यसो भए 60 र 65 लाख जस्तो दुईवटा अदालतले गर्दा झन्डै 1 करोड 25 लाखको कुरा आयो, त्यो पैसा बुझाएको छैन भन्ने कुरा बुझ्दा हुन्छ हामीले होइन, पैसा बुझाएको छैनन् उनले अहिलेसम्म।
रकम बुझाएको होइन, रकम बुझाएको होइन, होइन होइन, ब्याङ्कले सर्टेन कमिसन लिन्छ, त्यो कमिसनको आधारमा उहाँलाई मासिक रूपमा तिमीले ब्याज चाहिँ तिर्नुपर्छ मैले दिएको ब्याङ्क ग्यारेन्टीको भनेर मासिक रूपमा ब्याज पनि लिन्छ, कमिसन पनि लिन्छ। उहाँले न त्यहाँ पैसा जम्मा गर्नुपर्छ न कुनै अहिले चाहिँ त्यहाँ धितो दिनुपर्छ, केही पनि दिनु पर्दैन।
तर अधिवक्ता चाहिँ बाहिर त अब रवि लामिछानेले पैसा बुझाएर छुटेको भन्ने कुराहरूले कहाँबाट त्यो पैसा आयो भनेर उनको फेरि सम्पत्ति अब भन्नाले छानबिन गर्नुपर्ने विषय चाहिँ अहिले चाहिँ ठिकै रहेछ भन्ने कुराहरू पनि मान्छेले त्यो ढङ्गले पनि चर्चा गरिरहेका छन् क्या।
होइन, मैले अघि नै भने यहाँ दुईवटा काम गरिँदैछ कि एउटा चाहिँ गलत भाष्य सिर्जना के गरिँदैछ भने रवि लामिछानेले अकुत सम्पत्ति कमाएको रहेछ नि त, नभए कहाँबाट ल्याएर तिर्थ्यो यत्रो भनेर त्यो एउटा गलत भाष्य सिर्जना गरिँदैछ एकातिर। अर्कोतिर आम जनसमुदायमा चाहिँ के भनिँदैछ भन्दा देख्यौ रवि लामिछानेले त यत्रो पैसा कमाएको रहेछ नि त, ऊ एक सर्टमा अदालतले माग्ने बित्तिकै ल्याएर बुझायो भनेर भन्ने जुन खालको भाष्य सिर्जना गरिएको छ नि, यो गलत हो, यो हुँदै होइन।
ए होइन, कास्की जिल्ला अदालतमा पनि 27 करोड 79 लाख बिगो माग्दैछ, सम्पत्ति शुद्धिकरण मुद्दा पर्यो।
यो त होइन होइन होइन, म तपाईँलाई क्लियर गरौँ। यो विषय के हो भन्दा अदालतले मागेको धरौटी अदालतले दोषी करार गरेको बखत यदि रविले बुझाएनन् भने मैले दिएको बैङ्क ग्यारेन्टीबाट तपाईँले खिच्न पाउनुहुन्छ भनेर ब्याङ्कले जमानी बसिदिएको हो क्या, त्यो जमानी बसिदिएको।
ए
जस्तो कोही तपाईँले के होइन, तपाईँले के बुझ्नुहोस् भने नि, कुनै मान्छे हिरासतमा बसेको छ, प्रहरीले छोड्न चाह्यो भने प्रहरीले छोड्दै गर्दाखेरि प्रहरीले कागज गराएर तपाईँलाई जिम्मा लिने मान्छे को छ भनेर भन्छ नि।
दोषी ठहर भयो भने तिर्नुपर्छ, नत्र तिर्न पर्दैन
तपाईँहरूले बुझ्नु भएको छ कि छैन त्यो कुरो? कहिलेकाहीँ कोही मान्छेलाई प्रहरीले पक्राउ गर्यो, पक्राउ गरेर छोड्दै गर्दा ल जिम्मा लिने मान्छे को छ भन्छ। हो, त्यसै गरेर अदालतले धरौटी माग गर्दै गर्दा धरौटीको जिम्मा तिमी आफै तिर्छौ या कसैले जिम्मा बस्छ यो धरौटीको भनेर अदालतले सोध्या हुन्छ क्या। अनि उसले ब्याङ्कले चाहिँ के भनिदियो भन्दा होइन, रवि लामिछानेको यसको यो धरौटीको जिम्मा म बसिदिन्छु, यदि उसले दोषी करार हुँदा तिरेन भने मैले दिएको, म जिम्मेवार भएको कारणले गर्दाखेरि मैले दिएको धरौटीबाट तिमीले खिच्न पाउँछौ भनेर। जस्तो यही भने मात्रै यही चिज तपाईँलाई अझै क्लियर गरिदिउँ म।
भने मात्रै होइन। तर करोडौँ ठगीको अपचलन लागेको व्यक्तिलाई पनि ब्याङ्कले चाहिँ पत्याए होइन, जो पाए त्यसलाई पत्याउँथेन।
न न न होइन होइन होइन, सबैलाई पत्याउँछ ब्याङ्कले। तपाईँहरूले गएर खोज्नु होला, ब्याङ्क ग्यारेन्टी यस्ता मुद्दाहरूमा धेरै मुद्दाहरूमा काहीँ तेस्रो पक्षका जग्गाहरू ल्याएर राखेका हुन्छ जेठाको रूपमा, काहीँ ब्याङ्क जमानतको रूपमा राखेका हुन्छ होइन, काहीँ चाहिँ नगदै राखेका हुन्छ। यो जनरल प्रक्रिया हो क्या, अदालतको जनरल प्रक्रिया हो। त्यो प्रक्रिया अन्तर्गत उसले बुझाउनु, उहाँले बुझाउनु भयो, कुनै ब्याङ्कमा लगेर पैसा भएको पैसा राखिदिएर अनि त्यस पछाडि ब्याङ्कले ब्याङ्क ग्यारेन्टी जारी गरे होइन, यो गलत भाषा कसैले पनि नबोल्दा हुन्छ, जनतालाई भ्रम पार्ने काम नगर्दा हुन्छ, न हुँदै होइन, जनतालाई भ्रम पार्ने काम नगर्दा हुन्छ।
बाहिर चर्चा गरेको आश्चर्यचकित हुनु पर्दैन त्यसो भए, कहाँबाट पैसा आयो भनेर को को मचाउन जरुरी छैन। हस्, धन्यवाद।
धन्यवाद।